गाइस, म चाहिँ यहाँ गाउँ आइसकेको छु र यहाँ मेरो ह्यान्डसम ह्यान्डसम देवर बाबुहरू हुनुभयो। यस्तो यस्तो ह्यान्डसम ह्यान्डसम हुनुभयो। यति दुईजना मात्रै भयो कि अरू त कहाँ गए कहाँ गए? सायद मेरो भ्लगमा आउनु मन लागेन होला। के गर्नु हजुर, 10 बजिसक्यो, निन्द्रा लागेको छैन। कति राम्रो आँखा हो। रात 10 बजिसक्यो, त्यही नै मैले त भ्लग गरिरहेको छु। यहाँसँग छ मेरो देवर बाबुहरू र सब पब्जी खेल्दैछ, म चाहिँ हेर्दैछु। हामीले खाना खाएन, आएर यत्तिकै बस्यो। मेरो भिडियो चाहिँ भोलि कन्टिन्यू हुन्छ ल। हाम्रो गाउँमा चाहिँ उज्यालो बत्ती हाले, त्यहाँबाट हामी यति उज्यालो भएको, नत्र हामी त कालो कालो थियो। मान्छेले पनि हेरिरहेको छ। यहाँ चाहिँ सब खेलिरहेछ। सबलाई पब्जीको भूत चढ्यो।
1000 जना लाइक लौदे, वेल लाइक बिले खम तो।
गुरुङ भाषा बोले हाँ, तपाईँहरूलाई गुरुङ भाषा आउँछ भने चाहिँ भनिदिनुहोस् के भनेको, मलाई त फिटिक्कै आउँदैन। हाम्रो गाउँमा चाहिँ मान्छे मरेछ कि भएर आएको हो। अनि भोलि चाहिँ अर्घुम सर्घुम गर्छ, त्यो पनि सबै देखाउँछु थोरै थोरै बिस्तारै। अहिले हामी बेसी भए भए भोज खान घन्त्रङ घन्त्रङ गर्दै नाचिरहन्थ्यो, के गर्ने, मान्छे बितेर हामी भोज खान जान पाएन। गाउँको मान्छेहरू चाहिँ सबै त्यहाँ कुर्न जानुभएको छ। अनि अहिले सुत्ने कुरा नै भएन, सबैजना त्यता जानुभएको छ। अनि अब एकछिनमा सुत्ने र एकचोटि भोलि मर्निङमा देखाउँछु, भोलि मर्निङमा अनि बल्ल। Okay guys, good night. भोलि मर्निङमा देखाउँछु ल, बाई। गुड मर्निङ। मैले फेरि भिडियो सुरुवात गरेँ। आज चाहिँ भात खान पाइँदैन जस्तो छ। शीतलै छ है, तर घाम लागेन। घाम लागेन, शीतलै छ, भात खान पाएन। तपाईँहरूलाई चाहिँ मेरो गाउँ देखाउँछु भनेको थिएँ, तर गाउँ एकदम सुनसान छ, गाउँमा मान्छे पनि छैन। रङ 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 भएको गाइस। यहाँ चाहिँ फुल कस्तो राम्रो भएको रहेछ हौ। वाउ। जसमा आमाले रोप्नु भएको फुल हो। पानी परिसक्यो अलिअलि त। यहाँ फुल रोप्नु भएको छ। पानीको चाहिँ सुविधै छ है हाम्रो गाउँमा। यो चाहिँ यस्तो बत्ती हाले है घरैपछि टक्क लाएर। ल्यायो कहाँ यो? ल बस, म कपाल कोरिदिन्छु। ल बस। ल यता हेर। हेलो भन्दै आइज बस।
हेलो गाइज, यो चाहिँ मेरो भाउजूको भ्लग है।
आइज बस।
आज म भाउजूको भ्लगमा आएको।
म चाहिँ कपाल कोर्न लाएको भन न।
म त कपाल कोर्न लाएको। यहाँ हेर्नुहोस् त, ज्याकी भाइ।
ज्याकी यहाँ आइज न, यहाँ।
यहाँ आइज।
ए ज्याकी, औ, के विधि गर्ने भए, पानी पर्ला जस्तो नि भयो है।
यता आइज न।
घाम पनि लागेछ।
स्यालको बिहा।
यो चाहिँ हाम्रो गाउँ भित्रभित्र भित्रभित्र। आर्यन।
हेलो गाइस, बल खेलेर थाक्यो भाइले, बलै उता फाल्यो, अब कराउने कि के हो थाहा छैन।
को भाइ हो? यता चाहिँ गाउँ, यता चाहिँ यता मान्छे मऱ्यो, त्यहाँ यता जान्न म। यता देखाउँछु, यता भित्रभित्र छ है, भित्र। मैकुरीको साइला वर्षा त्यहाँ मान्छे मरेको, त्यही भएर मैले चाहिँ यता मात्रै गरेछु भिडियो। ओ प्याते।
कस्तो झ्याउ लाग्यो, कस्तो झ्याउ लाग्यो। अब यो चाहिँ मौसम गुरुङ हो, यो चाहिँ मौसम गुरुङको घर हो भन्नु पऱ्यो। ए, कस्तो राम्रो देखेको। हेलो गाइस, म चाहिँ घाँस काट्न आएको छु र घाँस नि 5 मुठा भइसकेको छ। अरे मेरो घाँसलाई देखाऊ अरे।
हेर्नु गाइज, हेलो गाइज, हाम्रो भाउजू चाहिँ यस्तो यता तिरुस गरिरहनु भएको।
हाम्रो भाउजू यति मेहनती छ भन न।
हाम्रो त्यही त मेहनती हुनुहुन्छ हाम्रो भाउजू। र हाम्रो भाउजूको भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो मेहनती भाउजूले काम गरिरहनु भएको छ। हाम्रो बहिनी यहाँ छ, हेलो गरिदेऊ। नाम के हो तिम्रो?
पनिता।
हेलो गाइज, मेरो नाम चाहिँ आर्यन गुरुङ हो। ल ल, यहाँ चाहिँ चलिरहेको छ।
यसै देखा न मलाई चाउलाई।
तपाईँ स्याड पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ है।
किन नि खुसी चाहिँ फेरि?
किनकि खुसी त हामी त्यो भ्लग बनाउँछ नि, त्यतिखेर धेरै रमाइलो गर्छ, त्यसैले होला सायद।
त्यहाँ सिसिन भन्थ्यो कता कता हो।
खनेको होइन भाउजू, पोहोर
अँ, पोहोर मन खनेको है।
त्यतिखेर रमाइलो भएको थियो। यहाँ झ्याडी छैन नि त, किनकि
यो मैले रोपेको कि खुर्सानी माथिको नि यत्रै भएको। अरे तिमी यता आयो भने के कुखुरा लिन आउँदा पानी हाल्दै गर ल। म तिमीलाई नै खुर्सानी।
ओके।
र गाइस, हामी चाहिँ अहिले घाँस काट्दैछौँ। घाँसको बारी पुग्न लाग्यो। मसँग छ, म चाहिँ घाँस काटेको अनि मलाई झ्याउ लाग्छ भनेर मैले दुईजनालाई बोलाएर हामी गफ गर्दै घाँस काटेको है।
के अरे बिग फ्यान, हामी चाहिँ उसको बिग फ्यान पनि हो गाइस, तपाईँको।
कसको? आहा, thank you so much. अनि हामी चाहिँ घाँसको बारी पुग्न लाग्यो है।
हो नि, बिग फ्यान हो नि।
यहाँ अझै यति काट्दैछु, उता चाहिँ घैया छ अनि ऊ माथितिर काटेको थिएँ मैले।
तपाईँहरूले हेर्नु भएको छैन भने सुमी पच्चु गुरुङ भनेर सर्च गरेर हेर्नु होला।
सर्च गर।
र के अरे त्यहाँ मुस्ताङ घुमेको सबै भिडियो छ।
अरे नि सब भिडियो हेर्छौ तिमीले मेरो?
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै त्यो हाम्रो मेहनतले गर्दा हो यो 1K हुन खोजेको, बुझ्यौ? हो, हामी त्यो के अरे हामी त्यो सब्सक्राइबरको उसले त
तपाईँ मुस्ताङको भिडियो पनि हो नि हामीसँग।
तपाईँहरू बन्दीपुर घुमेको सबै उसमा लाइक सब्सक्राइब लाइक सब्सक्राइब सब।
ओके।
आज चाहिँ हामीले, मैले त केही पनि गरेन, उठेँ यत्तिकै, भिडियो पनि बनाउनु पाएन किनकि सुनसान थियो अनि मान्छे मरेको पनि लगेको थिएन नि त है, 2-3 वर्षमा लगेको थिएन है। त्यहाँपछि हामीले आज खाना नि खाएन, बिहान नि खाएन, अब एकैचोटि बेलुका, हिजो बेलुका पनि खाएन, भोक नि लागेन, क्याचक कुचुक खायौँ। अनि त्यहाँपछि अब चाहिँ गोठ जाने हो, त्यहाँबाट अनि यताउति भोलिको भिडियो चाहिँ, भोलि चाहिँ झ्याप्रे नचाउँछ अनि म त्यो पनि देखाउँछु।
क्याप्रे भन्ने नचाउँछ भने के होला?
मान्छेहरूलाई नचाउने
त्यो डुङ्गुर हो कि बुङ्गुर नचाउँछ है। गाइज,
भिडियोहरू चाहिँ
गाउँमा रमाइलो भयो 2-3 दिनको बसाइ अनि भिडियो चाहिँ आइरहन्छ ल। अहिले चाहिँ यति नै।
भोलिको नि खिच्न आइदिए भाउजू।
हस्। सकेन।
ए टाउको यहाँ ब्ल्याङ ब्ल्याङ पार्दैन।
हो,
जाऊँ आँप खोज्न हो त्यहाँपट्टि।
आँप खोज्न जाने नजाने भने भने आर्यनलाई त्यो माइजूलाई बन्द गर्दा त्यतातिर गयो भनेर पठाउ भन्थ्यो।
कुन यहाँ? अँ कह
म पनि जान्छु कि हामी पनि जान्छौँ है।
भाउजूको कति मुठा
मेरो
क्यामराम्यान म।
कोमल आयो भने यिनीहरू मर्छ नि भाउजू।
अहिले त होइन कि अहिले माइजूले हालिदिन्छ, आमाले हालिदिन्छ। ओइ छोड्दै छोड्दै त्यसो नगर्दै
के अरे पानी रे के अरे अँ घाँस
जाउँ जाउँ।
घाँस गरुङ्गो भएर पुग्नु।
हेर त मेरो त सब ढाप भयो कि, हेर न यता नै हेर न। त्यही भन्न आएको, अब तपाईँ घर जाने होइन? घाँस काट्न पर्दैन, मैले काटिसकेँ। अँ 8 मुठा।
अनि 7 मुठा भयो, एक मुठा हालिदेऊ घन्टीलाई। ल्याइहाल्नुपर्छ त।
यहाँ कस्तो राम्रो देख्यो। गाइस, कस्तो रमाइलो भयो, हावा है शीतल।
जुम गरेर देखाइदिनु न, हाम्रो नदी बाढी आएको छ।
के अरे घाम पनि पानीबाट पनि छेक्यो, घामबाट पनि छेक्यो। अब म आएर कुर्न पर्यो भोलि पर्सि त है बाँदर।
तपाईँ र म यहाँहरू गरौँ न।
दामी हुन्छ है त। यो चाहिँ हाम्रो बाँदर कुर्ने घर, पानीबाट पनि छेक्यो, घामबाट पनि छेक्यो है।
बनकर थार भन्न यस्तो।
हँ,
बाँदर थार भन्नु,
बाँदर थार भन्छ
बाँदरको बस
गुरुङ भाषामा हो, गुरुङ भाषामा यो बनकर थार हो।
बनकर थार भन्छ।
मलाई गुरुङ भाषा आउँदैन नि त, त्यही भएर
भाइहरूले सिकाइदिन्छ।
भाइहरूले सिकाइदिन्छ मलाई है। यो पोथी हो, यो पोथी
के भाले भएर त आइरह यस्तो फुलिरहेको
पोथी हो। ए खाना हुन्छ उसै खाऊँ न त, अरू छैन
होइन। आज सबै
अघि नै हाम्रो टिपेर खाइदियो नि त।
हो र? हामीले पहिला पहिला कति खान्थ्यो यामा, हामी नि तिमीहरू जस्तै सानो सानोमा त हामी गाउँमा कति खान्थ्यो कि। यो के भन्छ अरे, खदायो भन्छ है,
काँचै हो
खनायो।
काँचै रहेछ है, खनायो भन्छ है,
खनै होइन।
यो पाक्या
के भन्छ खै त्यो
मको
धोएर खाऊँ न।
मकाउ, गुरुङ भाषामा मकाउ,
मको
मको
मको गुरुङ भाषामा
माइजू गुरुङ भाषाबाट हो कि मको?
देऊ एउटा सानो,
मैले धुनुपर्छ।
सबै देखाइदेऊ न।
यति मात्रै पाक्या रहेछ है।
अघि नै खाइदिएको हामीले।
हो र, यो त हामीले पहिला कस्तो खान्थ्यो कि
एकदम गुलियो गुलियो कोही कोही मात्र हुन्छ अमिलो।
हो आमा, धेरै पछि धेरै पछि खान लाग्यो।
हामी चाहिँ हरेक वर्षमा खाइरहेको छ।
हरेक वर्षमा खाइरहन्छ। यहाँ बाउको खाजा होला
जहिले पनि हामी एक एक थाल खान्छौँ नि गाइस।
हो। ल यसरी समात नहल्लाउ है।
त्यो यो फल निजेलसम्म बेला नब भाउजू खाने स्टाइल।
ए यसरी हो क्या खाने? ए खोइ कस्तो मिठो हो त। हामी त पहिला के गर्थ्यो, बस्ता धुन्थ्यो कि, नुन खुर्सानी मोल्थ्यो नि त, अनि त्यसरी खान्थ्यो क्या।
अलिकति झिनी चाहिन्छ त्यहाँ,
खै देऊ त अरू नि। उही टिप्न जाऊँ न अन्त, कति छ?
उता छ बेसी ढाप जाने बाटोतिर
ए झाप जाने बाटो त डर लाग्छ।
टाढा होइन।
भयो
भोलि आउने, भोलि बिहान बेसरी पाक्छ के है भाउजू?
अहिले पछि म लिएर आउँछु नि त त्यहाँ।
यति हो
अहिले पछि म लिएर आउँछु नि त त्यहाँबाट।
बन्न, यहाँ पाकेको यति हो बनी त।
पाएन के अघि नै टिपेर खायो हामीले।
हो हो, अहिले त भित्रभित्र खोताल्नु पर्छ है।
किन खाएको त्यो
हामीलाई पहिला पहिला शनिबार हुने बित्तिकै गाउँमा के गाउँ बस्छ, अनि बाटा लिएर जान्थ्यो।
बाटा।
यत्रो कि त, अनि त्यो घलेक जस्तो बनायो नि त्यस्तोमा हाल्थ्यो कि, अनि हाल्थ्यो भित्रभित्र खोताल्दै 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 अनि यति भेटाउँथ्यो, मस्त धोयो अनि नुन खुर्सानी साँध्यो अनि खायो।
भाउजू पहिलाको कुरा सम्झिरह, तर उसको आँखामा आँसु छैन।
ल सम्झिँदा नि त्यो त मनमा हो नि त, आँखामा हो त, त्यो त मनमा छ नि त, त्यो त पहिला पहिलाको कुरा हो।
तर आँसु छैन तपाईँको मनमा।
ल
के अनि कुरा गर्दै घुवाघर रुनी त।
ओइ अलिकति पानीले त बेसी रात माटी माटो।
ए अघि नै हेर त, बाँदरले खदा नि खान्छ। हँ खान्छ खदा नि।
पन्केर त खान्छ त्यसले।
यस्तैमा पाक्छ कि यो त पाक्यो जस्तै लाग्यो मलाई त, काँचै रहेछ तर। को हो गरेको जाम अब घर।
एकछिन बसौँ न, पानी दिए त।
किन बाँदर आए पो धपाउँदै बस्ने, बाँदर साँदर आएन अब त। बाँदर त कता पुग्यो भने
गइने ब्रो।
गाइने प्रो भनेको कता गुरुङ भाषामा हो यो भनेको के हो?
ल दिदी आज म दिदी
गाइने प्रो भनेको
त्यो गइने बाजेको त्यो के अरे त्यो पहिरो गएको ठाउँ।
पानी ल्याएन, पानीको बोतल।
को हो?
तिमीहरू जा, म सुत्छु आज रातभरि।
पानी
जे पाए यहाँ आर्यन यसरी बसेछ, म नि आउँछु आर्यन।
को जाए
माइजूले बाँदर टोक्यो।
सुन्यो क्या ऊ फुलले हा यत्रो टिडिक्क पसे। होइन त्यो ठुलोले भए त हुन्थ्यो, बारुलाले। अब त खै सुन्यो।
निको हुन्छ होला नि भोलि त है।
मेरो त चाङमै टोक्दै
के र?
हे आमा जाम भन्यो मलाई।
हो त मेरो भाइ त सानै
अरिङ्गलले टिन्टा टाउकोमा टोकिदिएको मेरो।
बाँदर चाहिँ गाउँबाट बाहिर निस्किएपछि हामी चाहिँ अहिले घर फर्केको, नत्र भए हामी 7 बजीसम्म बाँदर कुर्न पर्थ्यो।
तपाईँ त भुत्रुकै हुन्छ होला भाउजू। अरिङ्गलले तपाईँलाई के टोकेको भए, अरिङ्गलले तपाईँलाई टोकेको भए तपाईँ त भुत्रुकै हुन्थ्यो। तिनटाले टोक्यो मलाई एकैचोटि टाउकोमा।
हो र?
घेरेको के।
अब घर जाने, लुगा धुने, नुहाइधुवाइ गर्ने गाइस।
बेलाउती टिभी बेलौती टिपिसकेको थिएँ मैले।
है।
झर्दाखेरि तिनटाले घेरेको के
अँ।
म नि नुहाउँछु।
टाउकोमै।
अँ के?
पछि हाम फालेर भाग्न खोजे त तिनटैले अट्याक गरिदिएको क्या।
भाउजू, मैले नुहाउने है।
हस्।
त्यहाँ उफ्रेर
हप्तामा दुई फेर नुहाउनुपर्छ, यिनीहरू हप्तामा एकचोटि नुहाउँदैन।
दिदी दिदी।
हजुर।
नुहाउँछ दुई फेरा।
ए भाउजू, म त के त्यहाँ
हजुर।
म त जुनबार पनि नुहाइदिन्छ।
लडिसकेको थिएँ है, लडेर नि लड्दाखेरि त
हो र?
भाउजू, जुनबार पनि नुहाइदिन्छ म त।
टोकेको थिएन, लखै लखै टोक्यो क्या।
मैले आर्यनको कुरा सुन्ने कि बनिताको कुरा सुन्ने हो?
भाउजू,
आगो टोक्यो।
हजुर।
मलाई त के जहिले पनि मम्मीले मैला खाना भन्छ भन्ने बित्तिकै पुरा नुहाइदिइहाल्छ के।
भाउजू, तपाईँले थाहा छैन, म वर्षमा एकचोटि नुहाउँछु। हात हान्थ्यो।
हो, हल्का रमाइलो हो क्या हो? हो आर्यन, हल्का रमाइलो हो क्या हो?
वर्षमा एकचोटि।
हे आमा जाम भन्यौ मलाई कसले पल्टने लाउरेले। गाउँमा चाहिँ पानीको सुविधा छ। हजुर।
जाऊ जाऊ त लाग्छ रे भाउजू।
अनि भात भोक लाग्थेन, भात नखाएर भोक लाग्यो। के हेर्नु भयो आमा? के हेर्नु भएको भनेको बसिरहनु भएको सही बेग्लै। खाजा बनाउ त, लास्ट भोक लाग्यो।
मङ्की खेल्ने हो दाइ?
लाग्यो।
थाक्यो, अब हामी खाजा खाने। भन त।
अगु।
यता हेर भन त, कसले दिएको यो?
भाउजूले।
ओइ, कसले दिएको तँलाई? हेर्न त्यो नि खाँदै पक तँलाई।
भाउजूलाई मलाई त भाउजूले दिएको जस्तो मुख मिठो।
मुख मिठो गर्न है।
त्यही पनि दुःख गरेर वहाँ पुगेर आएर भोट लगाएर।
गुड गुड।